तलबाट हो या त एकजना मान्छे बस्ने ठाउँ।
पसलमा
यहाँ चाहिँ ल 10 रुपियाँको पिसा फेरे, दिशा गरेर 20 रुपियाँ। भाइ त्यो दिशा गरेर 20 रुपियाँ लिन्छ? यो ऊ होइन, तरकारी उ गर्ने ठाउँ होइन। राम्रो जवाफ दिनु न भाइ, राम्रो सोधिरहेको छु तपाईँलाई मैले। भन्नु त, 20 रुपियाँ लिनुहुन्छ दिशा गरेको? महिला पुरुष दुईटैसँग 20 रुपियाँ लिनुहुन्छ?
महिला
हजुर होइन, धेरै महँगो भयो नि त। दिशा गरेको 20 रुपियाँ भन्दा धेरै महँगो भयो नि त। केटाको लागि मात्रै हो टोइलेट भाइ? केटाको लागि मात्रै हो? लेडिज छ कता? लेडिज चाहिँ कता हो? यस्तो दुङदुङ गनाइरहेछ अनि पैसा उठाएर खोइ त पानी हालेको? पैसा त हाल्नु, पानी हाल्नु पर्यो नि, पानी आउँछ।
सफा गर्नुपर्ने।
कता हो केटीको? आउनु भाइ आउनु, कता हो पैसा देखाउनु त। यता छोरी मान्छेको यता?
मान्छे छैन कि?
ए
यहाँ
पानी हाल्नु पर्यो नि त, खोइ त पानी त छैन त।
चाहिँ 10-5 रहेछ, यहाँ चाहिँ 10-5 रहेछ पैसा, उहाँ चाहिँ 10
होइन, लिने 20 रुपियाँ होला त्यहाँ। दिशा गरेको 20 रुपियाँ धेरै म्याक्सिमम् रेट भयो नि। यहाँ तरकारीमा ऊ गर्न आउने मान्छे त उठाउने होइन नि त।
अलिक बढी। खास त यहाँ बजार व्यवस्थापन गर्नुपर्ने हो।
अनि बजार व्यवस्थापनले गर्ने हो नि त यो त। के हो यो, हामी कहाँ छ भन्नु त अहिले?
यो हामी अहिले उसमा एकान्त कुनामा या त्यहाँ छेउमा।
ललितपुर एकान्त कुना।
सुन्नु त भाइ, त्यो दिशा गरेको 20 रुपियाँ चाहिँ नलिनुहोस्, त्यो त धेरै भयो, धेरै महँगो भयो त्यो त। बुझ्नुभयो त, चेन्ज गर्नुहोस् है। अब यस्तो पो रहेछ अझैसम्म पनि।
कति पिसा फेरि कति हो?
पिसा फेरेको 5 रुपियाँ, दिशा गरेको 10 रुपियाँ ठिक्क हुन्छ के, 20 रुपियाँ लिने होइन।
उहाँलाई भन्दा पनि उहाँको व्यवस्था समितिलाई चाहिँ हामी आफै खबरदारी गर्नु
भन्नु पर्यो नि अब, उहाँहरूले भन्नु पर्यो नि त, भन्नु पर्यो नि। यो त भएन नि त, त सरासर लुट भइगयो नि।
प्राइभेट हो कि सरकारी?
त्यस्तो गनाइरहेछ, पानी पनि हालेको छैन।
प्राइभेट हो अब, प्राइभेट हो बजार चाहिँ।
यो त बजारले व्यवस्थापन गर्नुपर्ने हो नि त।
होइन होइन होइन, टोइलेट नि गनाइरहेछ नि त, त्यस्तो त हुनु गर्नु भएन नि त।
प्राइभेट होइन, यो बजारकै काम हो। यो
यहाँको समितिको मान्छेलाई भन्नुहोस् है, पैसा धेरै महँगो भयो, दिशा गरेको 20 रुपियाँ भन्यो।
आशिका दिदी आउनु भएको थियो भन्नुहोस् तपाईँ, अनि भन्ने हो अब त किन नभन्नु, हामी छ त।
होइन, मेरो नाम किन लिनु पर्यो र? है है भाइ, ल ल, म त छक्क परेँ त।
हजुर नमस्कार हजुर।
हाम्रो 12 जना जति सुरक्षाकर्मी हुनुहुन्छ, 3 जना सरसफाइको कर्मचारी हुनुहुन्छ, अनि 4 जना हाम्रो यो टिकटिङको लागि हुनुहुन्छ।
हजुर।
अनि उहाँहरूलाई चाहिँ राज्यले तलब चाहिँ अर्को छुट्टै निकायबाट, त्यो रासमा गएको पैसा हामीले फिर्ता आउने भन्ने हुँदैन। तलब पाउनलाई छुट्टै शिक्षकबाट बजेट व्यवस्थापन गरिरहेको छ, तलब पाउनु भएको छैन। हामी उहाँहरूलाई तलब दिने प्रक्रियामा छौँ। त्यहाँ असोजदेखि अहिलेसम्म तलब पाउनु भएको छैन, होइन?
तलबै लिए पनि त 50 रुपियाँ होइन, 200 रुपियाँ धेरै महँगो भयो के, बुझ्नुभयो नि?
सुन्नुहोस् न, त्यो 200 रुपियाँ
50 रुपियाँ उठाए that is very enough.
पहिला मेरो कुरा सुरक्षित दिनु
50 रुपियाँ भयो भने दिदी म अहिले दौडेर धरेर चढ्छु भन्ने मान्छे कति निस्के हिजो, ल भन त। मैले भिडियो राखेपछि कति बसेर बसिरहेको छ, उनीहरूको मनमा कुण्ठा होइन, यो महँगो भयो भनेर कति उ गरेर बसिरहेको रहेछ, 200 रुपियाँ महँगो भयो भनेर।
अनि सुन्नुहोस् न, अनि अर्को चाहिँ त्यसमा त्यो मात्रै होइन, हाम्रो चाहिँ पार्किङको पनि पैसा लिने भन्ने निर्णय भएको छ, होइन?
त्यो पार्किङ त लिनै हुँदैन त, लियो भने त बोर्ड सोर्ड फुटाइदिन्छु म गएर, त्यो पार्किङको लियो भने त
अहिलेसम्म चाहिँ हामीले निःशुल्कै गरिरहेछौँ त्यो तलब व्यवस्थापन चाहिँ।
त्यो लिनै हुँदैन पार्किङको त।
तर अहिले चाहिँ हामीले पार्किङ पनि हामी धेरै छलफल गरेर 10 रुपियाँ मात्रै एक घन्टाको लियौँ, 4-5 को 20 रुपियाँ भनेर एकदम नोमिनल छ पैसा चाहिँ। त्यो भनेको पार्किङमा के हुँदो रहेछ भने पार्किङ सुरु गरेपछि त्यहाँ चाहिँ उहाँहरूको मोटरसाइकलहरूको सुरक्षा गर्न पर्ला, टिकटहरू चेक गर्नु पर्यो। यदि उहाँहरूले हामीले पार्किङ शुल्क उठाएनौँ भने त्यहाँ पार्किङ नजाने मान्छेहरूबाट उठाएको करले तलब दिनुपर्छ, होइन? अनि अर्को कुरा चाहिँ अहिले हामीले जुन पैसा
राज्यले तिर्छ नि, तपाईँहरू कस्तो कुरा गर्नुहुन्छ, कर तिरेर फेरि कर उठाउँदै हुनुहुन्छ यार तपाईँहरू त, कस्तो कुरा गर्नुहुन्छ?
सुन्नुहोस्, अनि अर्को चिज चाहिँ के भने हामीले
सुन न, त्यो जनताको करबाट बनेको उसमा फेरि जनताले नै बाट कर उठाएर चाहिँ तलब भत्ता चाहिँ तिर्न पर्ने भने चाहिँ कस्तो हो त देशमा, भन न, कहाँ पुगेको छ देश?
फेरि अब दैनिक अब 200 रुपियाँ उठाइरहेको छु भन्नुहुन्छ, फेरि कर्मचारीलाई तलब दिएको छैन भन्नु भएन हजुरले।
तलब दिने प्रक्रिया फरक छ। त्यही उठाएको पैसा उहाँहरूलाई तलब दिने होइन, राज्यको अर्को निकाय हामीले पैसा मागेको छौँ, तलब आइसकेको छ पैसाको, हामी दिने प्रक्रियामा छौँ। तपाईँलाई मैले जानकारी मात्रै दिएको।
अब राज्यले खुरुखुरु कर, राज्यले जेमा पनि कर उठाउने जनता मारेका भइरहेछ कि यहाँ चाहिँ राज्यको तर्फबाट चाहिँ कुनै पनि जनतालाई सहुलियत देखेन, खुरुखुरु कर उठाउने, देशमा विकास जिरो।
50 रुपियाँ भयो भने that is very enough. 50 रुपियाँ नि अझ बढी भयो, 20 रुपियाँ हुन पर्थ्यो, 50 रुपियाँ is very enough.
अनि अब यसलाई के भन्नु, हामीले भन्ने बाटो केही छ त?
होइन होइन, त्यो उहाँले भन्नुभयो, उहाँ गएको छ,
अनि अर्को चिज चाहिँ अर्को चिज भन्नुहोस् है,
उहाँको त अब।
उहाँले त जे भन्ने त्यही होइन।
अर्को चिज चाहिँ के भने हामीले यो अहिले जुन शुल्क।
गर्ने उठाएको छौँ। यो चाहिँ दीर्घकालीन रूपमा यही शुल्क कायम हुन्छ भन्ने चाहिँ छैन। हामीले चाहिँ यसलाई 6 महिनाभित्र यो शुल्कलाई रिभ्यू गर्न सकिने प्रावधान सहित हामीले उठाएको छौँ।
गरेर 400 बढाउँछु भन्नु न, त्यो त अब के बेर नेपाल हो।
सुन्नु न, अब फेरि मैले अघि तपाईँलाई सुरुमा पनि भने नि, त्यो शुल्क 400 बनाउनु या 200 बनाएर हामीलाई प्रति चाहिँ लाभ हानि भन्ने कुरा होइन। हामीले पनि जनताको चाहिँ क्रय शक्ति हेरेरै गर्ने हो, होइन?
तपाईँले आवाज त पुर्याइदिनु पर्यो नि त ठाउँमा, सम्बन्धित ठाउँमा।
सर, यो रेट चाहिँ स्पेसल सरकारले तोकेको रेट होइन त 200 रुपियाँ।
हामीले पुर्याएको छौँ, यो सरकारले नै तोकेको।
अब उहाँहरूलाई त कर्मचारी हुनुभयो होइन, तर पनि अब त्यही त अब
सरकार कसको त? जनताको हितमा छैन, जनताको दुःख मर्म बुझ्दैन भने त्यो सरकार त फालिदिनु पर्यो नि त।
हो नि, होइन त्यो पनि अब सरकारको काम चाहिँ अब त फेरि अहिले उद्घाटन हुन्छ होला होइन, कम्प्लिट भएपछि होइन होइन, यहाँ सुन्नु न, यहाँ सुन्नु न, खुरुखुरु उद्घाटन गर्ने, अब बनेको छैन, कम्प्लिट भएको छैन, उद्घाटन गरेको छ दुईचोटि त मैले देखाएको छु उद्घाटन भएको एउटै।
होइन गर्नु नि यार, ती बाजेले जतिपल्ट उद्घाटन गर्नु मलाई केही भन्नु छैन त्यसमा। ए तेरिका।
अहिलेसम्मको लगभग चाहिँ के छ भने हाम्रो चाहिँ अहिले चाहिँ यसो तथ्याङ्क हेर्दाखेरि
भनेपछि भित्र छिरेको 50 रुपियाँ।
50 रुपियाँ
भनेपछि एउटा मजदुर चाहिँ भित्र छिर्नलाई 50 रुपियाँ कमाएर आउनु पर्यो धरहरा भित्र छिर्नलाई।
भित्र छिर्नलाई माथि जानलाई 150,
भित्र छिर्नलाई 50 रुपियाँ अनि माथि चढेको 150।
पढ्नु त म सबै कुरा गर्छु। अनि त्यो भएपछि हामीले 9:20बाट अहिलेसम्म चाहिँ यो पैसा तिरेर भित्र छिर्नेहरूको सङ्ख्या चाहिँ 46,000 चाहिँ भएको छ।
हजुर, पैसा नतिरिकन त छिर्नै पाइँदैन होइन?
हामीले पैसा उठाउन थालेदेखि पर्नुहोस् न।
तिरेर छिर्ने भन्नुभयो त तपाईँले अब, अनि त्यो त
अनि त्यसमा अहिले पैसा तिरेर नछिर्ने चाहिँ अहिले यो 46,000 के चाहिँ गनेको छैन भने 10 वर्ष मुनिका बालबालिकालाई चाहिँ पैसा तिर्नु पर्दैन, पूर्ण छुट छ।
10 वर्षमा 11 वर्ष लागेपछि चाहिँ त्यो मान्छे म्याच्योर्ड हुन्छ?
11 वर्ष लागेपछि चाहिँ 50% होइन।
भन्नु त, 11 वर्ष 10 वर्षबाट माथि लागेपछि त्यो मान्छे चाहिँ म्याच्योर्ड हुन्छ?
अनि त्यसपछि
बालबालिका कति वर्षसम्मको पहिला भन्नुहोस् मलाई, भन्नु न।
पहिला मेरो कुरा सुन्न दिनुहोस्।
त त्यो हिजो के भन्यो भने तपाईँले त रङ बोल्नुभयो, 10 वर्षसम्म भनेकै छैन। हिजो त्यहाँ मैले कुरा गर्दाखेरि 5 वर्षसम्म मात्रै भन्यो। त्यहाँ जो पैसा उठाउने बहिनी हुन्छ उहाँले भन्नुभयो 5 है, अनि 5 वर्षसम्म मात्रै भन्नुभयो। 10 वर्ष तपाईँलाई झुटो बोल्नुभयो फेरि यहाँ अहिले तत्कालको तत्कालै।
मैले त्यहाँ चाहिँ नि अब त्यहाँ हिजै तपाईँहरू त्यहाँ जानुभएको रहेछ, तर त्योभन्दा अगाडि नै सबैजनाले मैले अहिले जे बोलेँ नि त्यो बोलेको कुरा चाहिँ सबैजनाले देख्ने गरी त्यहाँ फ्लेक्स बनाएर राख है भनेर मैले आदेश दिइसकेको छु, होइन?
म एक्लै गएको हो, म एक्लै गएको हिजो। हजुर।
त्यो नभए भए नि आज या भोलिसम्म त्यो आदेश त्यहाँ दुई थरी कुरा नै हुँदैन। त्यसपछि 10 वर्षसम्मकोलाई निःशुल्कै, त्यसमा दायाँ बायाँ कुरा नै छैन। अनि पढ्नुहोस्,
त्यसो भने मैले गएर त्यहाँ भन्नु पऱ्यो तपाईँहरूले किन 10 वर्षलाई चाहिँ पैसा 5
5 वर्ष 5 वर्ष
लिन पाउनु।
वर्ष भनेको त्यहीँ भिडियोमै छ तत्कालको।
भनेर किन भन्यो? जहाँबाट चाहिँ आदेश दिएको छ त्यो चिज किन मानिएन त यदि 5 वर्ष हो भने?
अर्को सुन्नुहोस् है।
पहिला बालबालिका भनेको कति वर्षदेखि कति वर्षसम्म तोकी त्यो हुनु पर्यो भनेपछि 11 वर्षबाट अथवा चाहिँ होइन 6 वर्षबाट त त्यो मान्छे त बुढो भएछ धरहरा चढ्नलाई त होइन, फ्री भन
सर, अनि एउटा कुरो चाहिँ मलाई सोध्न मन लागेको, धरहरा कम्प्लिट भएको छैन होइन? छैन नि, अझै बनाउँदै हुन्छ होइन?
हो,
अनि यो दुईचोटि उद्घाटन भइसक्यो होइन हाम्रो प्रधानमन्त्रीजीबाट, यो काहीँ नभएको जात्रा हाँडी नभने जस्तो यो कहाँको चाहिँ नियम छ यो कम्प्लिट नै नभइकन बनाउनलाई चाहिँ?
म पहिला तपाईँहरूलाई मलाई 2-5 मिनट दिनुहोस्, मेरो कुरा सिधेपछि अनि तपाईँहरूको
ल।
हस् हस्,
प्रश्नको जवाब दिन्छु। हामीले पैसा लिन थालेदेखि 46,000 जना चाहिँ भित्र छिर्नुभयो, होइन? त्योबाट चाहिँ हामीले चाहिँ 82 लाख रुपियाँ चाहिँ अस्ति 20 गतेसम्म चाहिँ हामीले उठायौँ। अनि अर्को चाहिँ यो कुनै पनि 56 लाख चाहिँ अघिल्लो एक महिनाको, मैले तपाईँलाई अस्ति पुसको
56 लाखको कुरा आएको थियो त फेरि।
अहिलेसम्म।
20 गतेसम्म कुरा गरेँ। अनि अहिले चाहिँ के भने यो चाहिँ हामीले यहाँ मात्रै यस्तो होला, अहिलेसम्म चाहिँ यो कुनै पनि संस्थाले त्यहाँको कर्मचारीले कसैले पनि राख्ने गरी अहिले पैसा उठाएको छैन। अहिले पैसा जे जति उठ्छ नेपाल सरकारको राजस्वमा सबै पैसा जान्छ है।
त्यो गएको भनेर कसरी थाहा हुन्छ?
त्यहाँ चाहिँ 200 उठाएर त्यो चाहिँ हामीले डेली चाहिँ नि त्यो सरकारको खातामा जम्मा गर्छौँ। त्यो हामीले कसैले सूचना भएको मागेर के कति पैसा तपाईँले चाहिँ राजस्वमा दाखिला गर्नुभयो भनेर भन्नुभयो भने हामीले तपाईँहरूलाई फेरि यस्ता प्रमाण दिन सक्छौँ। यसमा लुकाउनु छिपाउनु केही पनि छैन। भनेपछि त्यहाँको कर्मचारीहरूलाई चाहिँ के भने त्यहाँ सुन्नुहोस् है, त्यहाँको कर्मचारी।
त्यो त हामी खोजौँला, त्यहाँसम्म नजाउँ, हामी आफै गर्न त्यो त।